नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकार गठन भएको 2 महिना पुग्ने लाग्यो। सरकारको आलोचना पनि सँगसँगै सुरु भएको छ। सामान्यतः सरकार गठन भएको 100 दिनसम्म सरकारलाई आलोचना नगर्ने प्रचलन नेपालमा थियो, तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएको एक महिना नबित्दै विपक्षमा रहेका राजनीतिक दलहरूले सरकारको आलोचना सुरु गरिसकेका थिए। सरकारकै निर्देशनमा सुकुम्बासी बस्तीमा डोजर चलाएर सुकुम्बासीहरूलाई घरबार विहीन बनाइएको भन्दै त्यसबेलामा विपक्षमा रहेका राजनीतिक दल सँगसँगै नागरिक समाज, मानवाधिकार आयोग सँगसँगै अन्तर्राष्ट्रिय निकायले समेत सरकारको ध्यान आकर्षण गराएका थिए। सुकुम्बासी बस्तीमा डोजर चलाएर उनीहरूको व्यवस्थापनको काम सुरु गरेको दावी गरेको सरकारले अहिले उनीहरूलाई मासिक 15,000 रुपैयाँ दिने तयारी सुरु गरेको छ। 3 महिनासम्म उनीहरूलाई 15,000का दरले रकम उपलब्ध गराउने तयारी सरकारले गरेको छ। यद्यपि मासिक 15,000 रुपैयाँ दिने सरकारको घोषणाकै विषयलाई लिएर पनि संसदमा सरकारको आलोचना भएको छ। नेकपा एमाले मासिक 15,000 दिने विषय सकारात्मक भए पनि सुकुम्बासीहरूलाई 15,000ले नपुग्ने र त्यो रकम बढाउन सरकारसँग माग गरेको छ। त्यसबाहेक सरकारले अध्यादेश जारी गरेर संवैधानिक निकायहरूमा नियुक्तिको प्रक्रिया सुरु गरेपछि त्यसको समेत विपक्षमा रहेका राजनीतिक दलहरूले चर्को आलोचना गरेका थिए। यद्यपि सरकार पछि हटेन। यहाँसम्म कि संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि सरकारलाई नै फिर्ता पठाए पनि सरकारले फेरि जस्ताको त्यस्तै अध्यादेश राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि सिफारिस गरेको थियो। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले जारी गर्न खोजेको अध्यादेश प्रमाणीकरण गरिदिएका थिए। अनि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको बाटो खुल्यो। प्रधानमन्त्री बालेन्द्र शाहले चाहेको अर्थात् सरकारले चाहेका व्यक्ति डाक्टर मनोज कुमार शर्मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त भएर संसदीय सुनवाई प्रक्रिया सकिएर शपथ ग्रहण सँगसँगै कार्यभार समेत सम्हालिसकेका छन्। यता सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधान 20 दिनको बिदामा बसेकी छिन्। रोल क्रम अनुसार सपना मल्ल प्रधान प्रधान न्यायाधीश बन्नुपर्ने थियो, तर सरकारले उनलाई रोजेन। सरकारले डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्ने घोषणा गरेको थियो। त्यही विषयलाई लिएर संसदमा समेत त्यसको आलोचना भइराखेको छ। खास गरी विपक्षमा रहेका राजनीतिक दलहरूले अध्यादेश जारी गरेर संवैधानिक निकायहरूमा सरकारले नियुक्ति गरेर राजनीतिकरण गर्न खोजेको आरोप लगाएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालका हरेक अङ्गहरूमा पुराना परम्परागत राजनीतिक दलहरूले चरम राजनीतिकरण, दलीयकरण गरेको आरोप लगाउँदै आएको थियो र अहिले विपक्षमा रहेका राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै आरोप फर्काउन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व अर्थमन्त्री वर्षमान पुनले त्यसको सङ्केत गरेका छन्। उनले सर्वोच्च अदालतको नियुक्तिको विषयलाई लिएर सरकारमाथि प्रश्न उठाएका छन् र उनले भनेका छन्, सरकारले सर्वोच्च अदालतमा समेत राजनीतिकरण गर्न खोजेको।
नीति कार्यक्रम विगतमा 5 दिनसम्म छलफल हुन्थ्यो। यसपटक समय घर्काएर संसद बोलाइयो। बजेट प्रस्तुत गर्नु 15 दिन अगावै यो छलफल सकाउनु पर्ने कानुनी व्यवस्था छ। त्यसो गर्दा हामीले एक दिनमै छलफल सकाउनु पर्ने बाध्यात्मक अवस्था थियो। त्यसो गर्दा एउटा त सरकारको नियत संसद छल्ने, ढिलो गरी बोलाउने अनि बाध्यात्मक ट्र्यापमा पार्ने जस्तो देखियो। त्यो हामीले त्यो विषय पनि उठायौँ। आगामी दिनमा त्यसो हुँदैन भन्नुभयो उहाँहरूले। त्यसो गर्दा चाहिँ आगामी दिनमा विगतमा चैत 15तिरै छलफल हुन्थ्यो, अलि टाइम लिएरै छलफल गर्ने, त्यो उठेका विषयहरूका आधारमा बजेट बनाउने कुरा होस् भन्ने नै हामीले त्यहाँ राखेका छौँ। आगामी दिनमा पनि त्यो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जहाँसम्म चाहिँ बजेटका सिद्धान्त र प्राथमिकता कुरो छ, त्यो चाहिँ फेरि पर्याप्त जस्तै 3 दिन नै छलफल भएको छ। त्यसमा गुनासो गर्ने कुरा छैन। छलफलको समय लगभग लगभग भएकै छ। अझ योभन्दा राम्रोसँग छलफल गर्न पाए भन्ने त भइराख्ने भयो, तर चाहिँ यसमा चाहिँ छलफल पुगेकै छ। यद्यपि त्यसमा पनि समय 3 दिन राखियो, तर त्यो बिचमा विधेयकहरू अरू अरू राखेर चाहिँ यही विषय मात्रै माथि चाहिँ अलिक कम समय भएकै हो।
त्यो कुरा चाहिँ हामी प्रतिपक्षी दलहरू अथवा विपक्षी दलहरूको तर्फबाट त हामीले आफ्नो विषय राखेका छौँ। सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरीह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका केही कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता केही उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ। सायद यो प्रश्न भइसकेपछि आगामी दिनको अर्को वर्षको छलफलमा सत्ता पक्षका मान्यज्यूहरू पनि आफ्ना क्षेत्रका बारेमा, समग्र देशको नीतिको बारेमा अलि समय लिएर बोल्न प्रेरित हुनुहुन्छ, उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने लाग्छ। अब नीति कार्यक्रम हेर्दा निरन्तरता, बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा अलिकति थोरै व्यवस्थित गर्न खोजेको जस्तो देखिन्छ। उहाँहरू सत्तारूढ पार्टीको 100 बुँदे हिजोको बाचापत्र, त्यसपछि 100 बुँदे नै नीति कार्यक्रम र 100 बुँदे नै उहाँहरूको तात्कालिक सरकारको प्राथमिकता हेर्दा विरोधाभास पनि देखिन्छ कति ठाउँहरूमा। उहाँहरू आफै स्पष्ट हुन नसके जस्तो देखिन्छ। यसरी हेर्दा बजेट स्पष्ट कार्यदिशासहित आउँछ जस्तो त लाग्दैन, तर हामीले संसदमा दिएको सुझाव, बाहिर पनि दिने सुझाव के हो भने आफूले गन्तव्य स्पष्ट गर्नुहोस्। हामी कम्युनिस्ट होइनौँ भन्नुभएको छ, हामी नव उदारवादी पनि होइनौँ भन्नुभएको छ। हो के त उहाँहरूले आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो विचार, राजनीति दर्शन भन्नु पर्यो। के हो त? कम्युनिस्ट विचारधाराले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छ, नव उदारवादले सबै बजारलाई छोड्ने कुरा गर्छ। उहाँहरूले बजारको कुरा पनि गर्नुहुन्छ, अलिअलि चाहिँ सामाजिक लोक कल्याणका कुरा पनि गर्नुहुन्छ। उहाँहरूको नाम के हो, उहाँहरूको सिद्धान्त, विचार, प्रवृत्ति के हो भन्दा उहाँहरू खोलिराख्नु भएको छैन या अस्पष्ट छ। त्यसो हुँदा चाहिँ यस्तै उहाँहरूले जस्तो विचार कुरा गर्नुभएको छ नि सारसँग, यो पनि होइन त्यो पनि होइन, तर के हो भन्दा थाहा नपाउने जस्तै बजेट ल्याउनुहुन्छ कि जन्ने छ। त्यसो हुँदा अर्थमन्त्रीजी आफैमा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पुरानो सिस्टममा काम गर्नुभएको छ। मैले संसदमा पनि भने तपाईँ नयाँ होइन, पुरानै मान्छे हो, तर नयाँ जनमतमा आउनुभएको हुनाले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुहोस् भनेको कुरा नै म यहाँ दोहोऱ्याउन चाहन्छु कि उहाँले के हो त, बजार पुरै सबै बजारलाई छोडिदिने हो, नव उदारवादी बजार व्यवस्थामा जाने।
दर्शकहरू, कुनै समय थियो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेका पुराना राजनैतिक दलहरूको आलोचना गर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूमाथि लगाउने आरोप थियो कर्मचारी संयन्त्र, विश्वविद्यालय लगायतका स्थानलाई राजनीतिकरण गरेर मुलुकलाई बर्बादीतर्फ धकेलेको आरोप पुराना राजनैतिक दलमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले लगाउने गर्थ्यो। तर अहिले परिस्थिति फेरिएको छ। पुराना राजनीतिक दलहरूले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, जो यो निर्वाचन अघिल्लो निर्वाचन अगाडि मात्रै स्थापना भएको थियो, त्यो दलमाथि प्रश्न उठाउन थालेका छन्। हुन पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बेलामा विपक्षमा रहेको एउटा राजनैतिक दल थियो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले पत्याइदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत प्रतिनिधि सभामा प्राप्त गरेको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता पक्ष बनेको छ। अर्थात् यसअघि प्रश्न सोध्ने ठाउँमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी अब जवाफ दिनुपर्ने ठाउँमा आइपुगेको छ र त्यसकै सिलसिला विपक्षमा रहेका नेपालका पुराना परम्परागत राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाइराखेका छन्। यहाँसम्म कि सुकुम्बासी बस्तीमा डोजर चलाउने विषयमा विपक्षमा रहेका हरेक राजनैतिक दलले सरकारको आलोचना गरिराखेका छन्। सर्वोच्च अदालतमा समेत यो विषयबारे रिट परेको थियो, जुन रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा तत्काल डोजर नचलाउन आदेश दिएको थियो। त्यो आदेश यस्तो बेलामा आएको थियो, काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएर बस्ती नै खाली गरिसकेको थियो। त्यसबेला सर्वोच्च अदालतले दिएको आदेशपछि देशका अन्य स्थानमा सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको अभियान केही समयलाई रोकिएको छ र सरकारले अहिले भनिराखेको छ सुकुम्बासी बस्ती जहाँ अव्यवस्थित रूपमा रहेका थिए, नदी किनारमा रहेका थिए, बर्खायामका बेला जोखिममा रहेका त्यस्ता घर परिवारलाई स्थानान्तरणको आवश्यकता रहेकाले उनीहरूलाई स्थानान्तरणको प्रक्रिया सुरु गरेको भनिराखेको थियो र सरकारले डोजर पनि चलाइसकेको छ। त्यो सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर सँगसँगै कतिपय सुकुम्बासीलाई मासिक रूपमा रकम दिने तयारी सरकारले गरेको छ, जुन विषयलाई लिएर पनि सरकारमाथि प्रश्न उठिराखेको छ। सरकारमाथि यति धेरै प्रश्न उठेको छ, त्यसको जवाफ सरकारले अहिलेसम्म दिएको छैन। प्रधानमन्त्री बालेन्द्र शाह अरू त अरू संसद बैठकमा सम्बोधन गर्न समेत गएनन्। नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री अनुपस्थित रहेको भन्दै विपक्षमा रहेका राजनैतिक दलहरूले निरन्तर संसद बैठक अवरोध समेत गरे, तर प्रधानमन्त्री बालेन्द्र शाह संसद जानै तयार भएनन्। यहाँसम्म कि सरकारकै नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बैठकको बीचबाटै उठेर हिँडेको विषय समेत आलोचनाको विषय बन्न पुग्यो। प्रधानमन्त्रीमाथि धेरै प्रश्न सांसदहरूले गरिराखेका छन्, तर प्रधानमन्त्री त्यसको जवाफ दिइराखेका छैनन्। नेकपा एमाले सुकुम्बासी बस्तीका विषयमा प्रश्न उठाएको छ। एमाले बस्तीमा डोजर चलाएर सरकारले आतंक मचाउन खोजेको आरोप बुधबारको संसद बैठकमै पनि लगाएको छ।
सर्वप्रथम त सरकार जसरी चल्न खोजिरहेको छ उसको सबै तौर तरिकाले अधिनायकवादलाई स्मरण गराइरहेको छ। संसारमा धेरै राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू यस्तै गतिविधिबाट लोकतन्त्रमाथि अधिनायक तन्त्रले हाबी गर्दै लाने र देशको लोकतन्त्रको हुर्मत लिने प्रवृत्तिहरू बढेको छ। यसैको बिम्ब सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्तिको श्रृङ्खला र पदासीनका सबै गतिविधिहरू हुन्। त्यति मात्रै होइन, हिजो सरकारले एउटा अत्यन्त अनौठो निर्णय गरेको छ। जति सुकुम्बासीहरूलाई विभिन्न ठाउँबाट लगेर होल्डिङ सेन्टरमा राख्यो, अब होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरू स्थायी प्रबन्ध भएको आवासमा जान प्रतीक्षा गरेर बसेका थिए। तर आज सरकारले प्रति सदस्य 100 रुपियाँले बिहान खाना खाऊ, दिउँसो नास्ता खाऊ र बेलुकाको खाना पनि खाऊ भनेर उसले सुकुम्बासीको पेटमा लात हानेको छ। त्यति मात्रै होइन, हामी एकमुष्ट 25,000 रुपियाँ दिन्छौँ, अब तिमीहरू आफै अस्थायी बसोबासको ठाउँ रोज भनेर उसले एउटा अत्यन्त गलत निर्णय गरेको छ। हामी सुकुम्बासीप्रति सरकार बेशर्मी भइरहेको कुरातर्फ गम्भीर आपत्ति व्यक्त गर्दछौँ। होल्डिङ सेन्टरमा लगेर राखेका सुकुम्बासीहरूको आज सुत्केरीको अवस्था गम्भीर छ, बालबच्चाहरू अत्यन्त अप्ठ्यारोमा छन्, वृद्धहरू झन सङ्कटमा छन्। त्यति मात्रै होइन, शिक्षाको अधिकार वञ्चित भएको छ। त्यसको अतिरिक्त आज उनीहरूको रोजगारी सबै हरण भएको छ। यो सरकारले अहिले सुकुम्बासी जहाँ बसिरहेका थिए त्यहाँबाट स्थायी प्रबन्धमा लानुपर्नेमा अब उनीहरूका आवासहरू तोडिएको छ र मात्र 3 महिना अर्थात् जेठ महिना, असार महिना र श्रावण महिना, 3 महिना मात्र अब तिमीहरूलाई प्रति परिवार 15,000 को दरले तिमीहरूले गुजारा भत्ता पाउनेछौ भनिएको छ। त्यसको अर्थ भदौ लागेपछि महावर्षा सुरु हुँदैछ, ती सुकुम्बासीहरू कहाँ बस्छन्, कहाँ जान्छन्? अनि प्रतिदिन 100 रुपियाँले एउटा व्यक्तिले कसरी बिहान र बेलुकाको खाना र दिउँसोको खाजा खान सक्छ? ए सरकार, अब 100 रुपियाँमा एक दिनको खाना खाजाको प्रबन्धको कतै ठाउँ छ भने देखाइदेऊ, नभए ती सुकुम्बासीहरूप्रति गरेको अमानवीय जुन व्यवहार छ र निर्णय छ यसप्रति नेकपा एमाले गम्भीर आपत्ति व्यक्त गर्दछ। र आज सरकारले जुन ढङ्गको निर्णय सार्वजनिक गर्यो यो सुकुम्बासीहरूलाई गरेको अत्यन्त ज्यादती छ, गलत छ र सुकुम्बासीहरू यसका विरुद्धमा लाग्नु, जानु र एकपल्ट फेरि आवासको अधिकार, संवैधानिक अधिकारमाथि गम्भीरतापूर्वक प्रश्न उठाउनु पर्ने आवश्यकता रहेको छ।
दर्शकहरू, संसदमा प्रधानमन्त्री मन्त्रीहरू अनुपस्थित रहेको विषयलाई लिएर विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर प्रश्न उठाइराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई खोज्दै संसदमा विपक्षमा रहेका राजनीतिक दलले बैठक नै अवरुद्ध समेत गरेका थिए, तर प्रधानमन्त्री बैठकमा उपस्थित भएनन्। बरु उनी संसद बैठकमा उपस्थित हुनुको साटो सामाजिक सञ्जाल मार्फत सरकारी कम्पनीका रूपमा रहेको दुग्ध विकास संस्थानको एउटा उत्पादनको प्रचारमा संलग्न भए। उनले एउटा सामग्री आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यसपछि दुग्ध विकास संस्थानको उत्पादनले यति धेरै मार्केट पाएको छ कि त्यसका उत्पादनहरू बजारमा नपाउने अवस्था सिर्जना भएको छ। प्रधानमन्त्रीलाई संसदमा ल्याउन सांसदहरूले जोडबल लगाइराखेका छन्, तर प्रधानमन्त्री संसदमा पुगेका छैनन्। प्रधानमन्त्री मात्र होइन, नीति तथा कार्यक्रम पारित भइसके पछाडि सुरु भएको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा अर्थमन्त्री स्वर्णिम वाग्ले उपस्थित नभएको भन्दै सांसदहरूले आलोचना गरेका थिए। यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारको चर्को आलोचना गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदले यो सरकारको आलोचना सार्वजनिक रूपमा गरेको पहिलो पटक थियो। अमरेश कुमार सिंहले नयाँ र सबै परम्परा भत्काउने नाममा संसदको आफ्नै गरिमा कायम रहेको र त्यो गरिमा वर्तमान सरकारले भत्काउन नहुने टिप्पणी गरेका थिए। त्यसपछि अर्थमन्त्री संसद बैठकमा उपस्थित भएका थिए। उनी मात्रै होइन, सरकारका मन्त्रीहरू संसदमा अनुपस्थित रहेको विषयमा विपक्षमा रहेका राजनीतिक दलहरूले प्रश्न उठाइराखेका छन्। त्यसैमध्येका एक हुन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। हर्क साम्पाङ प्रधानमन्त्रीमाथि निरन्तर प्रश्न गरिराखेका छन्। यहाँसम्म कि संसदमा प्रधानमन्त्री अनुपस्थित रहेको र सभामुखले रुलिङ नगरेको भन्दै उनले संसदको एउटा बैठकमा छातीमा कागज टाँसेर बैठकमा उपस्थित भएका थिए। त्यसपछि उनी बोल्न खोजेका थिए, सभामुख डोल प्रसाद अर्यालले उनलाई बोल्न दिएनन् र बैठक बहिष्कार गरेर बाहिर निस्किए। बुधबारको बैठकमा उनी फेरि बोल्न खोजेका थिए, तर सभामुखले उनलाई बोल्नका लागि समय दिएनन् र उनले प्रधानमन्त्री अनुपस्थित रहुन्जेल आफ्नो निरन्तर विरोध कायम रहने र मन्त्रीहरू समेत अनुपस्थित रहँदासम्म आफ्नो विरोध कायम रहने बताएका छन् र उनलाई सभामुख डोल प्रसाद अर्यालले चेतावनी दिएका छन्। अर्थात् नियमावली विपरीत काम गरे स्वतन्त्र पार्टीका सांसदहरूलाई निलम्बन गर्न सक्ने संकेत सभामुख डोल प्रसाद अर्यालले गरेका छन्। सभामुखसँग एउटा त्यस्तो विशेष अधिकार रहने व्यवस्था गरिएको छ जहाँ सांसदहरूले मर्यादा विपरीतको काम गरे उनीहरूलाई सीमित समयका लागि निलम्बन समेत सभामुखले गर्न सक्ने व्यवस्था छ। यहाँसम्म कि सभामुखले मार्शल लगाएर बैठकबाटै बाहिर निकाल्नेदेखि सांसदबाटै केही समयका लागि निलम्बन गर्न सक्ने व्यवस्था संसद नियमावलीमा समेत गरिएको छ। त्यसकै आधारमा सभामुख डोल प्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चेतावनी बुधबार मात्र दिएका छन्। तर हर्क साम्पाङ बरु कारबाही भोग्न तयार, तर प्रश्न उठाउन भने नछाड्ने टिप्पणी गरेका छन्।
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ।
तपाईहरुले प्रधानमन्त्रीको जवाब खोजिरहनु भएको,
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले, होइन?
गृहमन्त्री र प्रधानमन्त्री।
विशेष गरी यो सुकुम्बासीको बारेमा, होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू, होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ मेरो, भोलि पनि रहन्छ हाम्रो।
तपाईहरु विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला।
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन, हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
अब तपाईहरु विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईहरुलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ, म रेडी छौँ हामी। जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि, होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि के थियो?
हो, छैन छैन छैन। थियो त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो, यहाँहरूको दृष्टिकोण चाहिँ के हो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो खालको अभ्यास छैन।
दर्शकहरू, संसदमा यति धेरै विषयमा विपक्षमा रहेका राजनैतिक दलहरूले प्रश्न उठाइरहेका बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बनेका व्यक्तिहरू भने त्यसप्रति खास प्रतिक्रियात्मक देखिएका छैनन्। विपक्षमा रहेका राजनैतिक दलले निरन्तर प्रश्न उठाइराखेका छन्। सरकारका मन्त्रीहरू प्रश्नको जवाफ दिन त्यति लालायित देखिएका छैनन्। उनीहरू मौन छन्। आफूहरू मौन रहेर काम गर्ने टिप्पणी उनीहरूले साङ्केतिक रूपमा गरी पनि राखेका छन्। हुन त प्रतिनिधि सभाको पहिलो बैठकमै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह आवश्यक परे बोल्ने नभए हरेक प्रश्नको जवाफ काम मार्फत दिने टिप्पणी गरेका थिए। अर्थात् बालेन्द्र शाह यो संसद बैठकमा नबोल्ने संकेत सभापति रवि लामिछानेले त्यसबेलै गरेका थिए। सांसदहरूले हरेक दिन जसो प्रधानमन्त्री खोजिराखेका छन्। प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री कार्यालयको झन्डै झन्डै 500 मिटरको दूरीमा रहेको संसद भवनमा उपस्थित भएका छैनन्। उनी प्रधानमन्त्री कार्यालयमा बसेर संसद बैठकको अवलोकन गरेको बताइन्छ, तर बैठकमा उपस्थित भएका छैनन्। उपस्थित भए पनि उनी संसद बैठकमा सम्बोधन गर्न तयार भएका छैनन्। संसद नियमावलीले हरेक महिना कम्तीमा एकपटक प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर गर्न पाउने व्यवस्था राखिएको छ। तर सङ्घीय संसद सचिवालयले तयार गरेको असारसम्मको क्यालेन्डरमा प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रत्यक्ष रूपमा प्रश्नोत्तर गर्ने विषय त्यो मिति त्यस्तो खालको एजेन्डा समावेश गरिएको छैन। हुन त यो अधिवेशन बजेट अधिवेशन हो। जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्ने हुन्छ। त्यसअघि संसदमा प्री बजेट छलफल हुने गर्छ। बजेट जब पेश हुन्छ त्यसपछि सामान्यतः सैद्धान्तिक छलफल सकिएर मन्त्रालयगत छलफल सुरु हुन्छ र बजेट विनियोजन विधेयक पास भइसके पछाडि राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक ऐन संसदमा पेश हुने व्यवस्था छ। यसै कारणले संसदको कार्यसूचीमा प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तरको कार्यक्रम नपरेको सङ्घीय संसद सचिवालयले बताएको छ। अर्थात् संसदको बजेट अधिवेशन यति धेरै व्यस्त बनेको छ जसका कारण प्रधानमन्त्रीसँग सिधा प्रश्नोत्तर तत्काललाई सम्भव नभएको सचिवालयले बताएको छ। नियमावलीमा गरेको व्यवस्था अनुसार पनि प्रधानमन्त्री अनुपस्थित हुन सक्ने देखिएपछि सत्तारूढ दलले त्यसको केही बचाउ पनि गरेको छ। विपक्षमा रहेका दलहरूले प्रधानमन्त्रीमाथि प्रश्न उठाइराखेका छन्। त्यसको जवाफ सत्तारूढ दलका नेताहरूले भने दिन थालेका छन्।
संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन, वैधानिक प्लेटफर्म त सदनै हो। त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ। अब मूलत सरकारको तर्फबाट सरकारप्रति उठेका प्रश्नहरूको जवाफ दिने हो। त्यो कारणले गर्दाखेरि सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिकाहरू बनाइराखेको छ र केही मन्त्रीहरूको त अब यो आजभोलिमा पनि त्यो तालिकामा परेको भन्ने मैले जानकारी पाएको छु। त्यो कारणले सरकारमाथि उठेको प्रश्नहरूको जवाफहरू सदनमा आउँछ र त्यसको तयारी सरकारले गरिराखेको छ। अब प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको तालिका चाहिँ अब हामीले यही तालिका यही दिन यस्तो भन्ने भन्दा पनि उहाँहरूको त्यो तालिका एउटा बनेर आउँछ, त्यो अनुसार चाहिँ सदनमा जवाफहरू आउँछ। हामीलाई चाहेको त जवाफ हो, होइन, सरकारमा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ। सदनमा उठेका विषयहरूलाई सरकारको तर्फबाट सम्बोधन हुन्छ।
दर्शकहरू, सरकारमाथि प्रश्न उठ्नु, आलोचना गर्नु विपक्षी राजनीतिक दलहरूको धर्म पनि हो। जनतालाई उनीहरूले विपक्षमा रहेर सरकारले गरेका गलत कामको खबरदारी गर्ने म्यान्डेट पनि दिएका छन्। त्यसैअनुसार उनीहरूले आफ्नो कर्म गरिराखेका छन्। तर सरकार उनीहरूको प्रश्नप्रति त्यति धेरै जिम्मेवार नदेखिएको आरोप खेप्न बाध्य छ। सरकार बोलेको छैन, सरकार देखिएको छैन संसद बैठकमा। सरकार देखिएको छ त सुकुम्बासी बस्तीमा देखिएको छ, अन्य विभिन्न विश्वविद्यालयहरूका पदाधिकारी नियुक्तिको विषयलाई लिएर देखिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश सँगसँगै केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश सरकारले जारी गरेपछि विभिन्न विश्वविद्यालय विभिन्न स्थानमा यसअघिका सरकारले नियुक्त गरेका व्यक्तिहरूलाई पदमुक्त गर्ने प्रक्रिया सरकारले सुरु गरेको थियो र जब अध्यादेश जारी भयो त्यसपछि स्वतः उनीहरू पदमुक्त भएका थिए। सरकारले त्यस्ता ठाउँमा नयाँ नियुक्तिको प्रयास सुरु गरेको छ। के हदसम्म भन्ने हो भने सरकारले सहकारी पीडितको रकम फिर्ताको प्रयास सुरु गरेको छ। सरकार आफैले एउटा कोष बनाएर त्यो कोषमा सरकारबाटै 25 करोड रुपियाँ त्यहाँ राखेर सुकुम्बासी नभएर सहकारी पीडितहरूको थोरै थोरै रकम फिर्ता गर्ने प्रयास सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी बाचा पत्रमा पनि सहकारीको रकम फिर्ता गर्ने विषय समावेश गरेको थियो। त्यसबाहेक सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने विषय पनि बाचापत्रमा समावेश भएको थियो। बाचापत्र अनुसार सरकार अघि बढेको र त्यसैअनुसार सरकारले बजेट समेत ल्याउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमै बताएका थिए। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो बाचापत्र अनुसार अघि बढेको छ। चाहे संसदमा कुनै पनि सांसदले सरकारमाथि प्रश्न किन नउठाउन्, सरकार जवाफ दिने मोडमा देखिएको छैन। सरकार अघि बढेको छ र स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा अलि चर्को स्वरमा भनेका थिए, यदि आफूले चाहे जस्तो मुलुक चलाउने हो भने अर्को चुनावसम्म पर्खिनु। अर्थात् यो 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो गरी चलाउन मन लाग्छ त्यस्तै गरी चलाउँछ, त्यसलाई हेरेर बस्नुको विकल्प अन्य राजनीतिक दलसँग छैन भन्ने सन्देश डाक्टर स्वर्णिम वाग्लेले दिएका थिए, जुन जवाब प्रधानमन्त्री बालेन्द्र शाहकै हुन सक्ने समेत विश्लेषण गरिएको छ। किनकि प्रधानमन्त्री देखिएका छैनन्। प्रधानमन्त्रीका तर्फबाट संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उपस्थित थिए र उनले सांसदहरूले उठाएका प्रश्नको जवाफ पनि दिएका थिए। नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गरेका थिए, त्यसमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले गर्नुपर्ने व्यवस्था थियो। नेपालको संसदीय इतिहासमा पहिलो पटक प्रधानमन्त्रीले नगरेर अर्थमन्त्रीले त्यस्तो प्रस्ताव बैठकमा पेश गरेका थिए र त्यो छलफलमा उठेका प्रश्नको जवाब पनि अर्थमन्त्रीले दिएका थिए। यसका आधारमा अर्थमन्त्रीले संसदमा जस्तो खालको प्रतिक्रिया दिएका छन्, स्वाभाविक हिसाबले वर्तमान सरकार त्यसको प्रधानमन्त्री बालेन्द्र शाहकै अभिव्यक्तिका रूपमा समेत बुझ्न सकिन्छ, जसका कारण सांसदहरू थप सशङ्कित बनेका छन् र उनीहरूले आरोप लगाइराखेका छन् सरकार निर्वाचित निरङ्कुशतातर्फ अघि बढ्न खोजेको त होइन भन्ने गम्भीर प्रश्न उनीहरूले उठाइराखेका छन्। सांसदहरूले जतिसुकै प्रश्न उठाउन्, सरकार भने जवाफ दिने मोडमा देखिएको छैन। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।